हेलो my YouTube channel, तपाईहरुलाई स्वागत छ फेरि पनि न्यू भिडियोको साथमा welcome छ। मेरो नाम भीम बिष्ट, तपाईहरु हेर्दै हुनुहुन्छ भीम बिष्ट युट्युब च्यानलमा। मेरो भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ हैन, लाइक सेयर सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईहरु सोध्नुहुन्छ दुबई विदेशमा गएर काम गर्ने जो सोचमा हुनुहुन्छ नि एकदम बेकार हो, किनकि भनेको जस्तो तपाईँलाई त काम पनि पाइँदैन। फेरि अर्को कुरा नभनेको जस्तो तलब नै पाइन्छ, किनकि खासमा यस्तो भिडियोहरू चाहिँ युट्युबमा हाल्न पनि दिँदैन पहिलो कुरा हैन कम्पनीले। त्यही पनि कुनै दिन कुनै दिन मेरो भिडियो आउँछ युट्युबमा र तपाईहरुलाई पनि सचेत रहनुहोला भन्ने मेरो जानकारी। अहिले फिलहाल म काम गर्दैछु, let's go है। मेरो काम अब कस्तो छ के छ तपाईहरुलाई देखाउँछु। यो काम यसरी टेबल साफ गर्नुपर्छ हैन। यो टाइम टाइममा चाहिँ पानीमा कपडा युज गर्नुपर्छ। त्यसभन्दा पछि यो इकोना, यो केमिकल चाहिँ इकोना हो, किनकि यसले चाहिँ डस्ट हटाउने काम गर्छ। अनि अर्को चाहिँ टेबल फिट, टेबल फिटको मतलब हो जो चाहिँ डट पेनले लेखेको हुन्छ नि टेबलमा, डट पेनले लेख्छ नि जो मान्छे टेबलमा, त्यसको लागि त्यो हटाउनको लागि चाहिँ हो हैन। तर भन्ने गर्छ हैन, काम ठुलो र सानो केही पनि हुँदैन, काम त कामै हो। काम त काम भए पनि भने त काम हुनु पर्यो नि त हैन। अब गाउँ नेपालदेखि चाहिँ नेपालको मेन पावरले नै भन्छ तपाईहरुलाई चाहिँ 1000 रुपियाँ बेसिक छ, 800 रुपियाँ बेसिक हुन्छ यताउता भन्छन् हैन। भन्नेलाई त हामीले नै भन्थ्यो 800 रुपियाँ बेसिक छ तपाईहरुको, अनि यो 8 घन्टाको 800 रुपियाँ बेसिक छ, अनि ओभर टाइम गरेपछि त्यसको अलग मिल्छ भन्थ्यो। भन्न त त्यो भन्ने भए त्यो नेपालमा हैन। भन्न त फेरि हामीले चाहिँ के भन्छ भने मेन पावरले आउनुभन्दा अघि पछिल्लो दिन जब हामीले चाहिँ पुरा पेमेन्ट बुझायौँ, 1,70,000 1,80,000 बुझायौँ नि, त्योभन्दा पछि भन्छ तपाईँहरूको बेसिक तनखा 500 रुपियाँ छ, अनि 200 खानाको 200 यसको भन्छ। म त के भन्छु भने छैन, म त के भन्छु भने चाहिँ किनभने चाहिँ तपाईँहरू पैसा नदिनु कि मेन पावरलाई पहिला, जबसम्म चाहिँ हामीलाई ऊ चाहिँ फिक्स थाहा हुन्न नि त कति के छ कस्तो छ स्यालेरी कस्तो के हो भनेर, जबसम्म थाहा हुन्न तबसम्म दिने होइन क्या पैसा हामीहरूले। अब त पहिलोचोटि आएको अब कुनै न कुनै दिन त त्यो पनि भइहाल्छ होला। खासमा हामीले दिने होइन क्या। जस्तै भोलि फ्लाइट हुने आजको दिन मान्छेलाई मिटिङमा आज भन्छ टिकट ल्याउन आऊ भन्छ, जस दिन टिकट ल्याउन बोलाउँछ त्यसै दिन भन्छ तिनीहरूले कि तपाईँहरूको स्यालेरी यति छ उति छ भनेर भन्छन्। अनि